नमस्कार, म प्रवीण पोखरेल। आज तपाईहरुलाई म कम्पनीको खाता खोल्दा ब्याङ्कमा के के विवरणहरू बुझाउनुपर्छ, के के कागजातहरू बुझाउनुपर्छ सो सन्दर्भमा भिडियो लिएर आएको छु। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस् र हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ सो सन्दर्भमा पनि कमेन्ट गर्नुहोस् अनि हाम्रो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर पुण्य कमाउनुहोस्। यदि तपाईहरु ब्याङ्कमा जागिर गर्न चाहनुहुन्छ अनि बेसिक बेसिक कुराहरू पनि थाहा छैन भने, केही कुराहरू थाहा छैन भने हामीलाई प्रश्न सोध्नुहोस्, हामी सोही अनुरूप भिडियो पनि बनाउनेछौँ। म सुरु गर्न चाहन्छु। कम्पनीको खाता खोल्दा के के विवरणहरू पेश गर्नुपर्छ, के के कुराहरू लेख्नुपर्छ फर्ममा, सो सन्दर्भमा जानकारी दिन चाहन्छु। सर्वप्रथम त कम्पनीको नाम हुने गर्दछ कम्पनीको खाता खोल्दा, अनि रजिस्टर कार्यालयको ठेगाना कुन जिल्ला, नगरपालिका, गाउँपालिका, महानगर, उपमहानगरपालिका हो, वार्ड नम्बर कति हो, घर number, telephone number, fax number, email, website के छ सो सन्दर्भमा। अनि पोइन्ट नम्बर 3 रहेको छ व्यावसायिक कार्यालयको ठेगाना, जिल्ला, नगरपालिका, गाउँपालिका कुन ठाउँमा रहेको छ, अनि सो व्यावसायिक कार्यालयको इमेल, वेबसाइट, फोन नम्बर कति रहेको छ सो। अनि पोइन्ट नम्बर 4 मा रहेको छ दर्ताको प्रमाणपत्र, जसमा चाहिँ दर्ता नम्बर हुन्छ, दर्ता गर्ने कार्यालय, दर्ता मिति हुन्छ, त्यो चाहिँ फर्ममा चाहिँ लेख्नुपर्छ एकाउन्ट ओपन गर्दाखेरि। अनि अनुमति पत्र वा इजाजत पत्र र कारोबार अनुमति पत्र र वा नवीकरणको प्रमाणपत्र। तपाईहरुको बिजनेस पहिला नै रन भइसकेको छ, अहिले तपाईले खाता खोल्न चाहनुहुन्छ भने त्यो बिजनेस चाहिँ एक्सपायर्ड भइसकेको छ भने त्यसको रिन्युअल डकुमेन्ट, नवीकरणको प्रमाणपत्र चाहिन्छ। सो नवीकरणको प्रमाणपत्र नम्बर त्यसमा चाहिँ लेखिन्छ। अनि जारी मिति, बहाल रहने अवधि र जारी गर्ने निकायहरू पनि हुन्छ। अनि पोइन्ट नम्बर 5 मा रहेको छ स्थायी लेखा नम्बर वा कर प्रयोजनका लागि सरकारी निकायले प्रदान गरेको त्यस्तै प्रकारको प्रमाणपत्र नम्बर, पान नम्बर भइहाल्यो, भ्याट नम्बर भयो, सो सन्दर्भमा के छ तपाईहरुसँग कर तिर्नका लागि सो चाहियो। अनि पोइन्ट नम्बर 6 रहेको छ व्यवसाय अथवा कारोबारको किसिम। अनि पोइन्ट नम्बर 7 रहेको छ कार्यक्षेत्र। अनि पोइन्ट नम्बर 8 रहेको छ शाखा कार्यालयको सङ्ख्या, मुख्य शाखा कुन कुन ठाउँमा रहेको छन्, कार्यालय रहेको स्थानहरू। अनि पोइन्ट नम्बर 9 मा रहेको छ वार्षिक अनुमानित कारोबार रकम, कति कारोबार हुन्छ त वार्षिक, सो सन्दर्भ। अनि पोइन्ट नम्बर 10 रहेको छ सञ्चालक, व्यवस्थापन समिति वा त्यस्तै कार्यका लागि गठन भएको अन्य कुनै समिति भए त्यसका पदाधिकारी, कार्यकारी प्रमुख, खाता सञ्चालकहरू र उच्च व्यवस्थापनको व्यक्तिगत विवरण, पद, नाम, थर, पति पत्नी, बाबु बाजेको नाम, स्थायी ठेगाना, हालको ठेगाना, telephone number, mobile number, email ठेगाना आदि विवरणहरू पनि चाहिन्छ। अनि पोइन्ट नम्बर 11 मा लेखेको छ 10% वा सोभन्दा बढी सेयर धारण गर्ने सेयरधनीको व्यक्तिगत विवरण, नाम, थर, पति पत्नी, बाजेको नाम अनि स्थायी ठेगाना, हालको ठेगाना, telephone number, mobile number, email ठेगाना सो पनि भर्नुपर्ने हुन्छ, केवाइसी फर्ममा चाहिँ हुन्छ। अनि पोइन्ट नम्बर 12 मा चाहिँ सञ्चालक, कार्यकारी प्रमुख र खाता सञ्चालकहरूको पासपोर्ट साइजको फोटो र नागरिकता वा राहदानी वा मतदाता परिचय पत्र वा सवारी चालक अनुमति पत्रको छवि चित्र अर्थात् फोटोकपी पनि चाहिन्छ। अनि पोइन्ट नम्बर 13 मा रहेको छ कम्पनीको 10% वा सोभन्दा बढी सेयर स्वामित्व धारण गर्ने कानुनी व्यक्ति कम्पनी संस्थाको हकमा सो कानुनी व्यक्तिको 10% वा सोभन्दा बढी सेयर धारण गर्ने सेयरधनीको व्यक्तिगत विवरण। कुनै एउटा कम्पनीको स्वामित्व अर्को कम्पनीमा छ भने एबिसी कम्पनीको स्वामित्व बिसिडी कम्पनीमा छ, बिसिडी कम्पनीले खाता खोल्दैछ भने एबिसी कम्पनीमा 10% भन्दा बढी सेयर धारण गरेका सेयरधनीहरूको विवरण पनि बिसिडी कम्पनी खोल्दाखेरि चाहिँ चाहिन्छ भनेको छ यसले चाहिँ। अनि पोइन्ट नम्बर 14 मा रहेको छ पछिल्लो आर्थिक वर्षको लेखा परीक्षण भएको वित्तीय विवरण चाहिन्छ। सो चाहिँ ग्राहकबाट खाता खोल्दाको बखत अनिवार्य रूपमा चाहिन्छ र त्यसपछि अन्य वर्षहरूमा चाहिँ बैंक तथा वित्तीय संस्थाले ग्राहकको जोखिमको आधारमा पनि माग्न सक्छ भनेको छ। अनि पोइन्ट नम्बर 15 मा रहेको छ पछिल्लो आर्थिक वर्षको कर चुक्ता प्रमाणपत्र वा कर दाखिला विवरण ग्राहकबाट खाता खोल्दाको बखत अनिवार्य रूपमा लिने र त्यस पश्चात बैंक तथा वित्तीय संस्थाले ग्राहकको जोखिमको आधारमा आवश्यक ठानेको समयमा लिन सक्ने भनेको छ। अनि पोइन्ट नम्बर 16 मा रहेको छ विदेशी कम्पनीको सहायक कम्पनी भएमा विदेशी मुख्य कम्पनीको नाम र ठेगाना पनि हुनु पर्यो। अनि पोइन्ट नम्बर 17 मा रहेको छ संस्थापना गठन सम्बन्धी प्रमाणपत्र तथा कम्पनीको प्रबन्ध पत्र र नियमावली चाहियो।
संस्थापना र गठन सम्बन्धी प्रमाणपत्र तथा कम्पनीको प्रबन्ध पत्र नियमावली चाहियो। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस्। भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोस्। तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ सो पनि कमेन्ट गर्नुहोस् र यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर पुण्य कमाउनुहोस्। अनि पोइन्ट नम्बर 18 मा रहेको छ खाता खोल्ने र खाता सञ्चालन गर्ने सम्बन्धमा सञ्चालक समितिले गरेको निर्णय र अख्तियारी। कसलाई चाहिँ सो खाता सञ्चालन गर्नको लागि अख्तियारी दिएको छ सो अनि निर्णय पनि चाहियो। अनि पोइन्ट नम्बर 19 मा रहेको छ सञ्चालक समितिले कार्यकारी प्रमुख र अन्य अधिकृत कर्मचारीलाई आर्थिक कारोबारको सम्बन्धमा प्रदान गरेको अख्तियारी। अनि पोइन्ट नम्बर 20 रहेको छ सम्बन्धित संस्थाले आवश्यक ठानेको अन्य विवरण तथा कागजातहरू। स्पष्टीकरणमा के भनेको छ, विशेष ऐन अन्तर्गत स्थापना भएका सङ्गठित संस्थाहरूको हकमा दर्ताको प्रमाणपत्र सम्बन्धी विवरण लिन आवश्यक हुने छैन भनेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् अनि हाम्रो भिडियोलाई सेयर गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्। तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नुहोस्। आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार।